के भन्न चाहनुहुन्छ? बताउनुहोस्, के भन्न चाहनुहुन्छ?
त हो नि युवाहरू, त्यसै युवाहरूलाई हाम्रो माग सिधा कुरा यति हो कि अब दायाँ बायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ।
तपाईँहरूको माग चाहिँ के थियो?
यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखेट्ने हो। देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो। देशका सम्पूर्ण युवाहरूलाई स्वरोजगार बनाउने एउटा उद्देश्य ल्याएर हामी हिँडिरहेका छौँ।
के बङ्गलादेश बनाउनु खोज्या हो देशलाई?
यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्दैन भने बङ्गलादेशभन्दा पनि 5 गुणा धेरै।
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलामा आउनुभएको छ? माग के हो?
विद्युत नेपालमा कस्तो हुन्छ तपाईँको, अब अस्तिसम्म मिडियामा देखेर एउटा सानो झुप्रो घरमा 3टा बत्ती बोलेको 7-8 लाख बिजुलीको बिल रे, यसरी नेपालीहरूलाई ठगिन्छ। तर ठुला ठुला दलका व्यक्तिहरू जो बिजुलीको करोडौँ करोड रकम हुँदाखेरि पनि नतिर्ने र यस्ता दलाल, यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने चाहिँ हाम्रै देशका यी शीर्ष दलका राजनीतिज्ञ दलका नेताहरू हुनुभयो। त्यसैले हाम्रो सिधा कुरा चाहिँ के हो भने चाहिँ जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू, न मर्न सक्ने। यो आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। हाम्रो अवस्था यस्तै हो। म भन्छु युवाहरूलाई जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरू आउनुहोस्, लडौँ हामी। अब संसारको सबै ठाउँहरूमा भ्रष्टाचारीहरूलाई, चोर दलालहरूलाई लहटिरहेका छन्। हामीले किन पाल्ने हाम्रो देशमा? के हामीलाई पैसा धेरै भएको हो? के हामीलाई यो देश चाहिएको भन्दा धेरै भएको हो? कि हाम्रा देशका गरिब दुखीहरूलाई प्रशस्त मात्रामा खाना लाउन पुगेको छ? पुगेको छैन। र किन पुगेको छैन भन्दाखेरि चाहिँ यी चोर दलालहरूले चाहिँ आफूहरू विदेशीको रासन, विदेशीको भाषण र विदेशीको शासनमै अल्झिएर नेपाली जनताहरूलाई अल्झाउने, झुक्काउने काम यिनीहरूले गरिरहेको छन् र यो काम चाहिँ हामीले कदापि हुन दिन्नौँ र यो आन्दोलन अब लम्बिनेछ। भोलि पर्सि जहिले अबदेखि हाम्रो हजुर हाम्रो लगायत हेमराज थापा, सोम शर्मा दाईहरू लगायतका 2-3 जनाहरूलाई पक्रेको छ। हजुर, उहाँहरूलाई पनि भएको छ कुटपिट, हामीलाई पनि भएको छ। हेर्नुहोस् होइन, अब प्रहरी दाजुभाइहरू वर्दी लाएर आउनु भएको हुन्छ, हामीहरू उहाँकै लागि पनि तलब भत्ताहरू बढाउनु पर्यो भनेर आजसम्म मिडिया, सडक एवं जहाँ पनि आवाज उठाउँदै आइरहेका छौँ। हामीले त प्रहरी दाजुभाइहरूलाई हात हाल्न नि मिल्दैन, हेर्नु, वर्दी धारमा आउनु भएको हुन्छ उहाँ, तर उहाँहरूले जुन किसिमले हामी युवाहरूलाई यसरी अपहेलित गरेर लाठीले हान्नुभयो, लौरोले हान्नुभयो, यो कदापि हामीलाई स्वीकार्य हुने छैन र यसको विरुद्धमा भोलिबाट एकदम घोर भर्त्सना गर्दै ठुलो आन्दोलनले विशाल रूप ल्याउनेछ भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरू ल एकछिनै सुरुबाटै गरौँ ल। तपाईँहरू छिटो गर न। भ भ भ तपाईँहरू आन्दोलनको नेतृत्व गरेर आउनुभयो, केही युवाहरू कुटै खाइराख्दाखेरि तपाईँहरू भाग्नुभयो, कहाँ जानुभएको थियो?
हामी भागेका छैनौँ, हामी यहीँ छौँ, अहिले पनि यहीँ छौँ। हेर्नु है, केही साथीहरूलाई पक्राउ गरेको छ, 5-7 जना साथीहरूलाई। हामी तत्काल रिहाईको माग गर्दछौँ, जोरदार आवाज उठाउँछौँ। हेर्नुहोस्, यहाँबाट अहिले पनि हामी यहीँ कार्यक्रम गरिरहेछौँ, हामी यहीँ धरना दिन्छौँ। नभए हामी अहिले वृत्तमा गएर त्यहाँ धरना दिन्छौँ। हेर्नुहोस्, हामी चाहिँ उहाँहरूलाई जसरी रिहाई गर्छौँ।
हजुर, आजको मुख्य माग भनेको तपाईँहरूले यो राजनीतिक हस्तक्षेप जुन विद्युत प्राधिकरणमा छ, कुलमानप्रति छ, यो बन्द हुनु पर्यो भन्ने मुख्य माग त्यही थियो होइन?
हो, भ्रष्ट त्यो लगायतका भ्रष्ट तपाईँको चाहिँ ले गएर चाहिँ जुन अहिले देश चलाइराख्नु भ्रष्टहरूले, यिनीहरूले चाहिँ तपाईँको ले गएर चाहिँ कारवाही हुनु पऱ्यो भने पनि माग हो। हेर्नुहोस्, होइन।
तर तपाईँहरूको आन्दोलन किन यति कमजोर, किन यति फितलो, जम्मा जम्मी 5 मिनट टिकेन?
आन्दोलन कमजोर यस्तो हजुर होइन, यस्तो हेर्नुहोस्, आन्दोलन के हो भने आज बर्खा पनि भयो हेर्नुहोस्, पानी पनि पऱ्यो, त्यो कारणले गर्दा पनि अलिकति हामीले सोचे जस्तो भएन हेर्नु है। र तपाईँको लेगर चाहिँ हामीले यहाँ आउँदै गर्दाखेरि प्रहरी हस्तक्षेप हो, यो हामी यसो घोर भर्सना गर्दछौँ, तत्काल रिहाईको माग गर्दछौँ र हामी यति बेला पनि तपाईँको चाहिँ माइतीघरमा आन्दोलन गरिरहेको छौँ, आवाज उठाइरहेको छौँ र हामी तपाईँको धरना दिन तयार छौँ।
जस्तो सुरुमा शान्तिपूर्ण थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तपाईँहरू पनि त्यही हिसाबले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो।
हो
एकाएक तपाईँहरूले प्रहरी र तपाईँहरू बिच एक किसिमको झडपको स्थिति भयो।
उहाँहरूलाई कहाँ माथिबाट अर्डर आयो होला,
के तपाईँहरू अराजक भएको कि प्रहरीले हस्तक्षेप गरेको?
होइन, यस्तो हेर्नुहोस्, यो यसलाई हामीले अराजक भएको पनि भन्न मिल्दैन। हेर्नुहोस्, हेर्नु है, कार्यक्रम सामान्य नै हो, सामान्य तरिकाले भइराखेको थियो, तर एक्कासी तपाईँको चाहिँ अब उहाँहरूले दमन गरे भनौँ अथवा हस्तक्षेप भनौँ हेर्नुहोस्, अनि तपाईँको चाहिँ हाम्रा साथीहरूले एक्कासी पक्राउ गर्नुभयो उहाँहरूले, त्यसको चाहिँ माहौल भड्क्या हो। हेर्नु है, हामी जति सक्दो छिटो तत्काल रिहाईको माग गर्दछौँ, नभए हामी वृत्तमा गएर हुन्छ कहाँ परिसरमा गएर त्यहाँ हामी धरना दिन तयार छौँ।
तपाईँहरूमाथि प्रहरी दमन भएको हो?
ए भएकै हो। हेर्नु है,
तपाईँलाई त लगेर पनि छोडेको थियो नि त यो वस्त्रकै कारण, होइन?
त्यही भएर हजुर तपाईँको अब मैले त सिधै भने हामी यसरी आन्दोलन गरेको हाम्रो लागि होइन।
तपाईँले के भन्नुभयो भने त्यहाँनिर म होइन आन्दोलनमा भन्नुभयो, मैले सुनिरहेको छु, प्रहरीले छोडेको।
हजुर नै मैले यस्तो भनेको सुन्नुहोस्, प्रहरीले नै सुन्नुहोस् दाइ, होइन प्रहरीले नै तपाईँले गलत सुन्नुभयो, प्रहरीले होइन हजुरले गलत सुन्नुभयो, होइन मैले यस्तो हामीले चाहिँ प्रहरीलाई हातपात गर्नेमा चाहिँ म होइन भनेको, दुई चारजना साथीभाइहरूको यहाँ प्रहरीसँग हातपात भएको थियो, यो पनि हो।
सुन्नु, अहिले तपाईँ नढाँट्नु, मैले सुनेको छु तपाईँले यो वस्त्र लगाएको कारण प्रहरीले तपाईँलाई छोडो। तर तपाईँले के भन्नुभयो भने म आन्दोलनमा होइन भन्नुभयो, तपाईँलाई भेनमा हालिसकेको थियो। खै तपाईँले म होइन म होइन भन्नुभयो।
त्यही त म हातपात प्रहरी दाइले हातपात गर्ने मुटु दाइ यति ठुलो छ कि आजसम्म 7 वर्ष भयो सडक सङ्घर्ष गरेको, हामी 7 वर्ष भयो अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि यस्ता जेलमा यो सामान्य कुरा हो दाइ।
आन्दोलनमा कम्तीमा यो मुटु चाहिँ ठुलो बनाएर आउनु पर्यो सर। खै त अब अघि
हामी 4-5 चोटि चौकीमा पसिसकेका छौँ। एमसिसी एसपिपी झलनाथ खनालहरूलाई सुधा के अरे खबरदार गर्ने क्रममा पनि हामी चौकीमा पसेका हौँ। हामीलाई छातीमा गोली हान्नुहोस् बरु, हामी डराउने होइन दाइ। प्रहरीले चाहिँ मलाई के भनेको हो भनेपछि प्रहरीलाई ढुङ्गाले हानेको यो पनि हो भन्दाखेरि चाहिँ मैले होइन ढुङ्गा हानेको होइन, किनकि हामीले किन हाने ढुङ्गाले?
त डराउने त होइन, तर अघि चाहिँ त्यसरी होइन भन्दा चाहिँ मलाई चाहिँ चित्त बुझेन है।
हामी जुन प्रहरी दाजुभाइहरूको लागि यसरी हरेक दिन रात सङ्घर्ष सडक सङ्घर्ष गरेर प्रहरी दाजुभाइहरूको पनि न्यूनतम रु 1 लाख तलब हुनुपर्छ। यो देशका प्रहरीहरूले आफ्नो वर्दी फुकालेर विदेशमा गएर कसैको गुलामी गर्न नपरोस्, यो देशमा देशको सेवा गर्छु भन्ने एउटा उद्देश्यले राष्ट्रसेवक भएका प्रहरी दाजुभाइहरू कहिले पनि वर्दी फुकालेर विदेशीको सामुन्ने गुलामी गर्न नपरोस् भनेर हामीले आन्दोलन गरेका हौँ।
हो ठिक छ, सुन्नुहोस् न, मेरो यति प्रश्न, तपाईँ यो आन्दोलनमा यो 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 सुन्नु न, तपाईँलाई प्रहरीले यो वस्त्रकै कारण त छोडेको हो नि,
उहाँहरूले नै हामी माथि हातपात गर्नुभयो होइन। हजुर होइन, यस्तो भयो, प्रहरीले चाहिँ ढुङ्गा हानियो पनि हो, यसलाई छोप भन्नुभयो, होइन मैले ढुङ्गा हाने होइन।
होइन?
हेर्नुहोस् हामी चाहिँ यसरी शान्तिपूर्ण आन्दोलन गरेको, त्यति बेला एकजनाले मेरो खिची पनि रहनु भएको थियो, मैले त्यहीमा भन्दै खिच्दा खिच्दै हामीले यसरी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यसरी दाईहरू प्रहरी दाजुभाइहरूले मलाई यसरी समाएर हाल्दै हुनुहुन्छ भनेपछि ए होइन होइन यसले ढुङ्गा हाने होइन भनेर एकजना सर आउनुभयो।
ढुङ्गा त यहाँ कसैले पनि हानेको छैन नि, भनेपछि आन्दोलनकारीले ढुङ्गा हाने।
ढुङ्गा तपाईँले देख्नु भएन दाई, ढुङ्गा नै पहिला प्रहरी दाजुभाइहरूबाट हस्तक्षेप भयो, त्यसपछि अभियन्ताहरू रिसे हो बाँचिन्छ।
तपाईँको कुरा बाजियो सर, तपाईँले भन्दै हुनुहुन्छ ढुङ्गाले हान्ने म चाहिँ होइन, अरूले हाने भन्ने, ढुङ्गा प्रहार भएको हो
तपाईँको यस्तो अरू
मलाई थाहा छैन हेर्नुहोस् यो विषयमा, ढुङ्गा प्रहार भएको छैन।
यस्तो ढुङ्गा।
हेर्नु यो चाहिँ तपाईँको प्रहरी, यसो सुन्नुहोस्, मैले देखेको प्रहरी दाजुभाइको दोष होइन, होइन, यो चाहिँ तपाईँको राज्यको दमन हो होइन, नालायक सरकारहरूको तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको प्रहरी दाजुभाइले दमन गर्न लागेको हो।
उहाँले भन्दै हुनुहुन्छ नि त।
यो हाम्रो र प्रहरी दाजुभाइ बिचको लडाइँ होइन, हेर्नु है, हाम्रो र भ्रष्ट दलालहरूको बिचको लडाइँ हो। उहाँहरूलाई बिचमा पारेको छ, टँगारो बनाएको छ उहाँहरूलाई।
जस्तो अब जतिजना पक्राउ पऱ्यो नि उहाँहरूको रिहाईको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामी रिहाईको लागि अहिले नै आन्दोलन गर्दैछौँ, हेर्नुहोस्, आवाज उठाउँदैछौँ होइन। हामी अहिले पनि भनिसकेँ, हामी धरना दिन तयार छौँ, उहाँहरूको लागि हामी जसरी पनि निकाल्न तयार छौँ, हेर्नुहोस्, लाग्छौँ, जे गर्न तयार छौँ उहाँहरूको लागि। हाम्रो साथीहरू चाहिँ गिरफ्तारमा परेका छन्, पक्राउ गरेर लगेका छन्, हेर्नुहोस् होइन। तपाईँको चाहिँ यो राज्यको एकदम दमन हो। उनीहरूको तपाईँको चाहिँ अहिले यति बेला युवाहरूको जुन आवाज छ हेर्नुहोस्, त्यो उठाउनु दिनुपर्छ, नत्र तपाईँको चाहिँ बङ्गलादेशको हालत नहोला भन्न सकिन्न। हेर्नुहोस्, हेर्नु है, बङ्गलादेशमा जुन हालत छ त्यो हालत हुन्छ।
उद्देश्य त त्यो थिएन, तर उद्देश्य प्राप्तिमा चाहिँ त्यो बन्न सक्छ भन्ने हो।
यिनीहरूले त्यो वातावरण बनाउँदैछन्। यी प्रचण्ड बाबुरामले रोपेका बिउहरू हो। हेर्नु है, यति बेला तपाईँको देशमा धार्मिक द्वन्द्व, जाति हिंसा भड्किँदैछ, यो भइरहेछ, धरानमा पनि विगतमा पनि भएको थियो। अब त्यस कारणले गर्दाखेरि जति कति बेला के हुन्छ त्यसमा भन्न सकिन्न। यी चोरा खन्ती पाकेटमा देश चलाएर हेर्नुहोस् होइन, प्रहरी दाजुभाइलाई बिचमा राखिरहेछन्। प्रहरी दाजुभाइलाई म के भन्न चाहन्छु हेर्नुहोस्, उहाँहरूले बाटो खाली गरिदिनुहोस्, छोडिदिनुहोस् भन्न चाहन्छु।
नेता आफै आउने त कुरा भएन नि त।
आउनु पऱ्यो नि त, उसले राम्रो काम गरेर जनता माझमा उभिनु पऱ्यो होइन। तिमीहरूलाई म चाहिँ हामीले दुःख दिएको छैनौँ होइन, तपाईँको चाहिँ राम्रो काम गरेको छ भन्न आउनु पऱ्यो नि त। अनि उनीहरू चाहिँ पाकेट मारिरहने, चोरिरहने, लुटिरहने, ठगिरहने।
ल ठिक छ, अब फेरि पनि आन्दोलन जारी हुन्छ आज कि सकियो?
एकदम जारी छ हाम्रो आन्दोलन, जारी छ, हामी निरन्तर रूपमा जारी राख्नेछौँ।
हुन्छ, धन्यवाद।
नमस्ते।
सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
अब के गर्ने?
के गर्न आउनुभएको? हाम्रो बङ्गलादेशमा भएको तपाईँले त साथ कालो।
मैले तान्दाखेरि हजुरको हातले हान्यो हो,
तपाईँ जिउँदो हुनुहुन्थ्यो अहिले यहाँ त मर्नुहुन्न मैले हान्यो भने।
हजुरले हान्यो। मार, आइ त मार, मार, आइ त मार, आऊ मार। जुत्ता बोक्न सक्छौ?
होइन के हो खास किन आक्रोशित
हामीलाई मार, हाम्रै खाएर हामीलाई मार, हामीलाई खाएर हामीलाई मार।
सडक अवरोध भयो के सरहरू यता यता गइदिनुहोस्, आउनु यता।
एकजनाले सातजनाले पिट्न मिल्छ?
तर दाइ एकदम अभद्र व्यवहार।
सातजनाले पिटिरहेको थियो, मैले तान्न गएको त्यो भाइलाई मलाई हान्यो, त्यसले ओठ्न त्यो भाइ, त्यही भाइले हान्यो, त्यस्तो चिच्याउने भाइले। सातजना पुलिसले एउटा मान्छेलाई पिट्न मिल्छ? पिट्न मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि मलाई त्यसले हान्यो, हान्ने हो। हँ?
होइन, धेरैलाई लगिसक्यो,
भ्रष्टाचारीको जुत्ता बोक्ने,
छानी छानी
5-7जनालाई लगिसक्यो।
छानी छानी लाने, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर पिट्न पाइन्छ?
छानी छानी लाने पनि कहिले हुन्छ? कार्यक्रम सुरु हुनभन्दा अगाडि कस्तो आदेश आएर थियो माथिबाट,
सातजनाले एउटा एउटा व्यक्तिलाई पिट्न पाइन्छ? अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई खोज्दै
तानेर पिटिरहेको थियो, अनि त्यहाँदेखि चाहिँ मलाई पो हान्छ त ल।
अलवेज टार्गेट छ कि डाक्टर निकोलस।
मैले के छुटाउनु नपाउने?
अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले हो।
मेरो भाइलाई चोट लाग्दा मैले छुटाउनु पाउँदिनँ? भ्रष्टाचारीको जुत्ता बोक्ने, भ्रष्टाचारीको जुत्ता बोक्ने, अनि हामीलाई पिट्ने, हाम्रो खाएर हामीलाई पिट्ने।
त्यति बेला म प्रदेशमा उठिरहेको थिएँ, डाक्टर निकोलस अब आउनेवाला छ, यो कसैसँग नि बिक्दैन भनेर 2-3 करोड रुपियाँ घुस दिँदा पनि ऊ अगाडि नगएको।
भ्रष्टाचारी गणतन्त्र मुर्दाबाद, प्रहरी दमन अन्त्य गर। भ्रष्टाचारीको मतियार हो यी प्रहरीहरू।
त्यस्तो मान्छेलाई अहिले कोही हच्काएको पनि थिएन, कसैलाई आशामा त्यसले तँ भनेर पनि बोलेको छैन।
अझै मारिदिन्छु भन्छ।
तर उसैलाई खोजी खोजी
के भाइलाई पिट्ने तान्न गयो तपाईँ?
खोजी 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 डाक्टर निकोलसलाई नै खोजिरहेको थियो कि अस्ति पनि त्यही कार्यक्रम होइन।
एकजना
यो कस्तो दमन हो?
सातजनाले एकजना पिट्न पाइन्छ भने के? सातजनाले एकजना, सातजना प्रहरीले एउटालाई पिट्न पाउँछ?
त्यहाँ सोमला अघि
त्यो
नामर्द प्रहरीहरू
त्यो प्रश्न गर्दै थियो।
कालो लाउने भाइलाई पिटिरहेको थियो,
यो अमानवीय व्यवहार, यसको प्रतिकार हुन्छ, नेपाली जनताले यसको प्रतिकार गर्छन्।
यिनीहरू नामर्द।
ढुक्क हुनुहोस्, जहाँ जहाँ बर्बरता छ त्यहाँ क्रान्ति सफल भएको छ।
हान्यो त्यसले।
अब नेपालमा अर्को क्रान्ति सुरुवात हुँदैछ र यसको सुरुवात आजैबाट हुँदैछ। हामी सङ्घनाद गर्छौँ, हामी पछि हट्दैनौँ, केही छैन दिदी।
सातजना मान्छेलाई, सातजना प्रहरीले एकजना पिट्न पाइँदैन नि त, पिट्न पाइँदैन नि त।
यो सरकार हो, सरकार दोषी हो क्या? यो केपी ओली दोषी हुन्, यो गृहमन्त्री दोषी हुन्।
आदेश लिएर नि त उनीहरूलाई।
सुरक्षाकर्मीले आदेश बिना यो गर्दैनन् दिजु।
अनि मैले छुट्याउँदैन, मलाई पिट्ने, प्रहरीले मलाई पिट्ने।
अरे यार, 30 पटकभन्दा बढी पक्राउ परेछु, आज 31 पटक हुन्छ, के फरक पर्छ?
लैजाओस्, मारोस्, मारोस्, मारोस् के?
तर देशको लागि बोल्न र यो दशकौँदेखि सडक आन्दोलन गरेर हामीले छोडेका छैनौँ। न्यायको लागि हाम्रो आवाज आइरहेको छ। सबैलाई धेरै धेरै धन्यवाद छ।
देशका लागि ज्यानको आहुति दिन तयार भएर सडकमा आएका हौँ साथीहरू। यो अपमानको जिन्दगी जिउनुभन्दा हामीले सम्मानको मृत्युलाई स्वीकार्न सडकमा आएका हौँ साथीहरू। हामी अपमानको जिन्दगी जिउनु छैन, बरु संसारको सम्मानको जिन्दगी हामी शहादत प्राप्त गर्न तयार भएर सडकमा आएका हौँ साथीहरू। यो देशको प्रहरी, यो देशको प्रशासन, यो देशको सरकारसँग हामी डराएर सडकमा आएको होइन साथीहरू। हाम्रो माग यो राज्यका निमित्त हो, यो राज्यले गरेका गलत क्रियाकलापका विरुद्धमा हो, यो राज्यमा व्यापारीहरूले तिर्ने करका विरुद्धमा हो। आम गरिब जनताको छोरो आज 500 रुपियाँ विद्युतको बिल महसुल नतिर्दै गर्दा उसको घरको लाइन काटिन्छ भने आज एउटा व्यापारीले अरबौँ रुपियाँ नतिर्दा पनि उसको घरको लाइन काटिन्न। उसलाई यो देशका सम्माननीय प्रधानमन्त्री, तानाशाहका प्रधानमन्त्री केपी शर्मा ओलीजी भन्नुहुन्छ, उहाँलाई छुट दिनुहोस्, उहाँ व्यापारीलाई तिर्न नलगाउनुहोस् भन्नुहुन्छ। यसका विरुद्धको आन्दोलन हो साथीहरू। हामी यहाँबाट बोलिरहँदा हामीमाथि एट्याक हुन सक्छ, पुलिस प्रशासनले घेर्न सक्छ, तर हामी डराउनेवाला छैनौँ। हामी यो शहादत, यो शरीर, यो देश र जनताका निम्ति शहादत प्राप्त गर्न पनि तयार भएर हामी सडकमा आएका हौँ साथीहरू।